नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोलटक कार्यक्रममा देशको समसामयिक विषय र आवाजविहीनहरूको आवाजलाई बढी महत्त्व दिँदै आइरहेका छौँ र सोही क्रममा आज हामीले विशेष गरी ब्रिटिश गोर्खाको आन्दोलनको विषयमा, समानताको विषयमा आज हामीले विचार विमर्श र संवाद गर्नेछौँ। हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। गोर्खा जुन ब्रिटिश गोर्खा चाहिँ किन आन्दोलन गरियो, यो आन्दोलन कहाँ पुग्यो र आन्दोलनले गरेको उपलब्धिहरू के के भए लगायतका विषयमा आज हामीले चर्चा गर्नेछौँ। र आजका अतिथिज्यू हुनुहुन्छ गोर्खा सत्याग्रहका वरिष्ठ सल्लाहकार हुनुहुन्छ डाक्टर रामनारायण कन्दवा लिम्बू र उहाँले चाहिँ नेपाल बेलायत सम्बन्ध र गोर्खाको विषयमा विद्यावारिधि गरिसक्नु भएको छ। उहाँसँग हामीले कुराकानी गर्छौँ। दर्शकवृन्द हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के गर्दै हुनुहुन्छ यति बेला?
अहिले म केही महिना अगाडि बेलायत गएको थिएँ र आन्दोलनको लागि पनि र परिवारको पनि काम थियो, त्यसैले बेलायतमा म 3-4 महिना बसेर अहिले फेरि बेलायतबाट आउँदै गरेको र खासमा म चाहिँ धरान बस्छु, बेलायत कहिले कहिले आउने जाने गर्छु।
हजुर हजुर, त्यही त हो। यहाँ चाहिँ ब्रिटिश गोर्खा भएर त्यत्रो 17 वर्ष भनौँ न एउटा काम गरिसक्नु भएको छ बेलायतमा सेना भएर, फेरि फर्केर आएर यहाँले चाहिँ अब विद्यावारी पनि गर्नुभएको छ कि यो कसरी चाहिँ सम्भव भयो? यसको सुरुवाती कसरी गर्नुभयो?
यसको चाहिँ दुई तिनवटा कारण छ। पहिलो कुरा त म ब्रिटिस सेनामा भर्ती हुनुभन्दा अगाडि चाहिँ म कलेज पढ्दै थिएँ।
हजुर।
अनि कलेज पढ्न थालेपछि मेरो एउटा प्रमिस चाहिँ के थियो भने, प्रतिज्ञा चाहिँ कुनै पनि हालतमा मेजर इङ्ग्लिसमा एमए नगरिकन दाहिने बायाँ हेर्दिनँ भन्ने मेरो प्रतिज्ञा थियो। तर अब परिस्थितिले गर्दाखेरि चाहिँ त्यो मेरो जुन प्रतिज्ञा थियो त्यो अधुरै रह्यो र म बेलायती सेनामा भर्ती हुन पुगेँ। यसलाई अब साँच्चै प्रश्नसँग भन्ने हो भनेदेखि आर्थिक समस्याको कारणले गर्दा नै भर्ती भएको हो।
त्यही त,
किन अब अर्थक अर्थक भनेर चाहिँ मानिसहरूलाई भ्रममा पार्ने प्रश्न कुरा चाहिँ त्यो हो। अनि त्यसो भएपछि एकातिर त्यो इच्छा आगोको रूपमा, ज्वालाको रूपमा चाहिँ भित्र दन्दनी हुरहुरी बलिरहेको थियो, त्यस्तो थियो भने अर्कोतिर चाहिँ अब आजभन्दा 20-30 वर्ष अगाडि, 40 वर्ष, 50 वर्ष अगाडि ब्रिटिस सेनाबाट अथवा भारतीय सेनाबाट रिटायर्ड भएर गाउँघरमा बसेका गएका गोर्खाहरूलाई चाहिँ समाजमा अपठित, अशिक्षित, केही पनि नजान्ने मूर्खहरू भनेर चाहिँ हेलाहोचो गर्ने, अपमान गर्ने, हेर्ने चाहिँ परम्परा थियो।
ज्वारभाटा पुरा फुटिरहेछ। हजुर। त्यही त, हेको दृष्टिमा हेरिन्थ्यो, कम पढेको मान्छे लाउरे हुन्छन् भन्थ्यो नि त।
र त्यो के पनि भएको हो भनेदेखि अब रिटायर्ड गोर्खाजहरूको स्थिति पनि त्यस्तै थियो। किन भन्दा अब चाहिँ गोर्खाहरू ब्रिटिस आर्मीमा भर्ती हुने भनेको त अब राई लिम्बू गुरुङ मगरहरू र केही सङ्ख्यामा तामाङहरू पनि हुन्। उहाँहरू अब पहाडमा गाउँघरमा चाहिँ अब उहाँहरूको आर्थिक स्थिति पनि कमजोर हुन्थ्यो।
हजुर,
अनि त्यो बेलामा अब शिक्षाको ज्योति पनि त्यति राम्ररी बल्न सकेको थिएन। त्यसैले उहाँहरू अब भर्ती हुँदाखेरि चाहिँ अब कतिपय त अब औँठा छापकै रूपमा भर्ती हुनुहुन्थ्यो, होइन, कुनै लगिन्थ्यो र उहाँहरूले चाहिँ अब विद्यालयको अनुहारै देख्न पाएको हुँदैन थियो।
हो, छोपेर पनि लगिन्थ्यो अरे नि त।
त्यसरी गाउँघरमा एउटा त्यो समस्या हुन्थ्यो भने बेलायती सेनामा भर्ती भइसकेपछि पनि बेलायत सरकारले गोर्खाहरूलाई र उनीहरूको परिवारलाई एउटा चाहिँ कम्पाउन्डभित्र बन्द गरेर राख्थ्यो, सेग्रिगेसन गरेर, र त्यहाँभित्रको भाषा, त्यहाँभित्रको खानपान, त्यहाँभित्रको संस्कृति, तिनीहरूले लाउने लुगाफाटा, अरू त्यो बाहिरको गतिशील समाजमा चाहिँ जो बसेका मानिसहरू हुन्छन् ती मानिसहरूले लाउने, खाने, बोल्ने तौर तरिका, भाषा, संस्कृतिभन्दा हाम्रो नितान्त भिन्न हुन्थ्यो।
त्यस्तो अवस्था।
र त्यहाँबाट बाहिर जानको लागि अनेक प्रक्रिया पुरा गर्नुपर्थ्यो, प्रायः जान दिँदैन थियो। त्यसैले गर्दा त्यस्तो अवस्थामा अब चाहिँ झन्डै झन्डै अर्धदासको रूपमा राखिएको हुनाले त्यहाँ पनि उनीहरूले कुनै केही कुरा पनि सिक्ने अवसर चाहिँ पाउँदैन थिए।
त्यस्तो अवस्था है।
त्यस्तो अवस्था। त्यसो भएपछि अब त्यस्तो ठाउँमा, त्यस्तो परिस्थितिमा 15 वर्ष, 20 वर्ष, 25 वर्ष बसेर अनि निवृत्ति भरणमा नेपाल गएपछि अनि अफकोर्स उहाँहरूलाई कुनै पनि कुरा आउँदैन थियो। त्यसो भएपछि समाजले जस्तो देख्यो वास्तवमा त्यो सत्य पनि थियो, जस्तो देख्यो त्यस्तै भन्थ्यो।
त्यही त, भित्री कुरा त थाहै छैन नि त उहाँहरूलाई।
अब उनीहरू अपठित नै थिए, उनीहरू केही मूर्खै थिए, उनीहरू अशिक्षित नै थिए। त्यस कारणले गर्दाखेरि अब म पनि पछि भर्ती भएँ र त्यो म जुन देख्थेँ, जुन सुन्थेँ, जुन मैले भोग्थेँ केही हदसम्म व्यवहारमा, अब त्यसले मलाई चाहिँ असाध्यै ठुलो पीडा दिन्थ्यो।
बाहिर हेर्दाखेरि चाहिँ अब सबैले वाह वाह भनेको हुन्छ, तर भित्री रूपमा चाहिँ आफ्नो इच्छा पनि पुरा नभएको यता शिक्षा त्यहाँ भएर नि त सन्तुष्टि त भइएन नि त।
हो हो, भएन। त्यस कारणले गर्दाखेरि अब चाहिँ त्यसरी हेयको दृष्टिकोणले हेर्ने, अपमान गर्ने, अनादर गर्ने गरेपछि त अब केही सम्पत्ति मात्रै भएर पनि हुँदैन।
हो।
त्यसले दिएको चोट जुन हुन्छ, त्यसले लगाएको जुन घाउ हुन्छ, त्यसलाई सम्पत्तिले जाति हुँदैन। त्यसलाई जाति पार्नको निम्ति त फेरि औपचारिक शिक्षा नै चाहियो। त्यो नै चाहिँ एउटा अब जुन चोट थियो, जुन घाउ थियो, त्यो घाउलाई जाति पार्नको निम्ति नै मैले चाहिँ 17 वर्षसम्म बेलायती सेनामा सेवा गरेर अनि निवृत्त भएर गएर अनि प्राइभेट विद्यार्थीको रूपमा फेरि त्यही बेलामा म उता ब्रुनाईमा पनि, जिआरयु ब्रुनाईमा पनि काम गर्थेँ। अनि छुट्टीमा आउँदाखेरि मैले परीक्षा दिन्थेँ। अनि त्यसरी गर्दै गर्दै चाहिँ मैले आइए बिए एमए पास गरेँ।
अनि यो समाजमा पढाइको शिक्षाको चाहिँ कति महत्त्व हुँदो रहेछ जब यहाँले चाहिँ त्यो ज्ञान गर्नुभयो नि त।
हजुर, त्यसको लागि चाहिँ अब मैले त्यो एमए पिएचडी गर्नुको अर्थ खालि चाहिँ एउटा डिग्री हासिल गर्ने मात्रै नभएर चाहिँ मेरो लगायत सम्पूर्ण गोर्खाहरूको जुन एउटा छवि थियो, जुन एउटा इमेज थियो, त्यो इमेजमा बदलाव ल्याउनको निम्ति र हाम्रो आत्मसम्मानको पुनर्जन्मको निम्ति चाहिँ मैले गरेको हो।
त्यही त, त्यही त, यहाँले त उदाहरण बनेर देखाइदिनु भयो नि त, हेर्नु त।
र अहिले मैले गरिसकेपछि पछिल्लो अवस्थामा त अब अरू धेरै गोर्खाहरूले, उनीहरूका परिवारहरूले पनि यसरी अध्ययन गर्ने कुरा गर्नुभएको छ। र जुन 2050 सालमा अथवा त्योभन्दा अगाडि चाहिँ हाम्रो समाजमा छवि थियो, त्यो छविमा त अहिले ठुलो परिवर्तन आइसकेको छ। अहिले भर्ती भएका अब युवाहरू त झन् अब अत्यन्त राम्रा राम्रा स्कुल कलेजहरूमा पढ्ने प्रतिभाशाली विद्यार्थीहरू नै चाहिँ बेलायती सेनामा भर्ती हुने र तीहरूको शैक्षिक स्तर, तीहरूको ज्ञान चाहिँ बेलायती सेनामा भर्ती हुने रिक्रुटहरूको भन्दा अत्यन्त धेरै बढी हुने। त्यस कारणले गर्दा त्यो पहिलाको अवस्था त अहिले छँदै छैन। र अर्को कुरा के भने अब तपाईँले अर्को प्रश्न सोध्नुभयो शिक्षाको महत्त्व। वास्तवमा गुणवत्तायुक्त शिक्षा नै जीवनका सम्पूर्ण सफलताहरूको पूर्वाधार हो। जीवनमा सफलता प्राप्त गर्नको निम्ति अनेक सफलताहरू प्राप्त गर्नुपर्छ मान्छेले। मान्छे त्यही दौडमा चाहिँ आजको दुनियाँमा गम्भीर भएर लागेको हुन्छ र त्यसको निम्ति ती सफलताहरू प्राप्त गर्नको निम्ति क्वालिटी एजुकेसन चाहिन्छ। र अब क्वालिटी एजुकेसन कस्तो भन्दाखेरि अब अमेरिका जस्तो विकसित देशमा, अमेरिका जस्तो धनी देशमा पनि 4-4 वर्षमा राष्ट्रपतिको निर्वाचन हुँदाखेरि त्यो राष्ट्रपतिको उम्मेदवारहरूको एउटा प्रमुख एजेन्डा चाहिँ शिक्षामा बढी लगानी गर्ने, शिक्षामा लगानी बढाउने, शिक्षाको गुणस्तर अझै बढाउने, प्रवर्धन गर्ने भन्ने हुन्छ। त्यसकारण अब अमेरिकाको तुलनामा त नेपालको शिक्षाको गुणस्तर कहाँ कहाँ पछाडि छ।
त्यही त।
त्यसलाई पनि प्रवर्धन गर्नु पर्यो, त्यसलाई पनि गुणस्तरीय बनाउनु पर्यो र समाजमा, देशमा त्यो देशका नागरिकहरूले जति गुणस्तरीय शिक्षा लिन्छन्, नागरिकहरू जति शिक्षित हुन्छन्, देश त्यतिकै अगाडि बढ्छ, त्यत्तिकै समृद्ध हुन्छ र त्यहाँ त्यत्तिकै शान्ति छाउँछ र सम्पूर्ण हिसाबले त्यहाँ विकास पनि हुन्छ र त्यसैले शिक्षा अनिवार्य छ।
जस्तै मैले अब यहाँ एकातिर चाहिँ ब्रिटिस आर्मी हुनुभयो र ब्रिटिस आर्मी भइसकेपछि पनि यहाँले आफ्नो एजुकेसनलाई माथि अब टप लेभलमा लग्नुभयो के। अब एउटा पिएचडी हासिल गरिसकेपछि समाजले चाहिँ हेर्ने दृष्टि कस्तो हुँदो रहेछ,
अब समाजले हेर्ने दृष्टिकोणमा त
घर परिवार समाज राष्ट्रले के?
हजुर, सबैले, समाजले, देशमा संस्थाहरूले, घर परिवार सबैले अब अहिले त अब खास गरिकन जीवनमा मैले दोस्रो मौका पाएँ होइन त, जीवनले मलाई दोस्रो मौका दियो। दोस्रो मौका पाउँदाखेरि मैले किताब खोलेँ। किताब खोलेर मैले आफूले आफ्नो भाग्यलाई पुनर्लेखन गर्ने मौका पाएँ।
त्यही त।
पहिला मेरो एक प्रकारको भाग्य थियो, त्यसको पुनर्लेखन मैले आफैले फेरि गरेँ। अफकोर्स अब समाजले हेर्ने दृष्टिकोण, घर परिवारका सदस्यहरूले हेर्ने दृष्टिकोण, सबैले हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन आएको छ। अब यीहरू चाहिँ शिक्षित मानिसहरू हुन्, यिनीहरूसँग ज्ञान छ, यिनीहरू जान्दछन्, समाजलाई विश्वलाई बुझ्छन् र समाजमा अब यस्ता मानिसहरूले प्राज्ञिक हिसाबले पनि ज्ञानको हिसाबले पनि योगदान पुर्याउन सक्छन् भनेर अब अहिले धेरै सम्मान हुन्छ।
भनौँ न अब गोर्खा सत्याग्रहमा चाहिँ लामो समयदेखि लागिराख्नु भएको छ, यहाँको योगदान पनि थुप्रै छ, यहाँको आन्दोलन कहाँ पुग्यो होला अहिले?
म गोर्खा सत्याग्रहभन्दा अगाडि चाहिँ अर्को गोर्खा सत्याग्रह 2013 मा स्थापना भएको हो, अहिले 12-13 वर्ष भयो हजुर।
अहिले हामी भर्तीको कुरा पनि गर्छौँ होइन?
त्योभन्दा अगाडि चाहिँ गेसो भन्ने संस्था थियो। त्यो संस्थाले लामो समयसम्म चाहिँ आन्दोलन गर्यो। त्यो संस्थाको नेतृत्वमा चाहिँ गोर्खाहरूले लामो आन्दोलन गरिसकेपछि, अथक प्रयत्न गरेपछि, अथक सङ्घर्ष गरेपछि विभिन्न क्षेत्रमा धेरै प्रकारको उपलब्धिहरू हासिल भयो। त्यही आन्दोलनको परिणाम अनुसार, त्यसले दिएको नतिजा अनुसार नै आज नेपालमा, नेपालका सहरहरूमा बसोबास गर्ने दसौँ हजार सङ्ख्यामा भएका गोर्खा तथा परिवारहरू अहिले बेलायतमा बस्ने अधिकार पाउनु भएको छ।
जस यहाँहरूको आन्दोलनको उपलब्धि भनौँ न होइन, यहाँहरूले अब स्ट्यान्ड बाई त्यो आन्दोलन नगरेको त पाउने थिएन।
उपलब्धि पाउने थिएन। त्यसैले अहिले बेलायतका कतिपय सहरहरूमा गोर्खा तथा परिवारहरूको ठुलो उपस्थिति छ। त्यो एउटा ठुलो उपलब्धि हो भने पेन्सन पहिला अत्यन्त थोरै थियो, त्यो पेन्सनमा पनि उल्लेखनीय वृद्धि भएको छ, तर अझै पनि समान पेन्सन पाउन चाहिँ बाँकी नै छ। यस उठाइरहेका छौँ र यस्तै प्रकारले अन्य विभिन्न उपलब्धिहरू पनि हासिल भएको छ।
त्यही त, त्यसको लागि यहाँहरूले चाहिँ आवाज उठाइराख्नु भएको छ।
दोस्रो विश्वयुद्धमा जापानले बन्दी बनाएका गोर्खाहरूले क्षतिपूर्ति पाए देखि लिएर धेरै उपलब्धिहरू हासिल भयो। तर गोर्खा सत्याग्रहको स्थापना चाहिँ त्यसको बावजुद पनि पूर्ण समानता प्राप्त नभएको। हाम्रो माग खास गरिकन पूर्ण समानता हो। बेलायती सेनामा काम गर्ने बेलायती सेनाहरूले जे जे जस्तो सुविधाहरू पाउनु भएको छ, हामीले पनि त्यही काम गरेको हुनाले कानुनले अरू विभिन्न सिद्धान्तले मानवाधिकारको आधारमा पनि हामीले पनि समानै प्राप्त गर्नुपर्ने हुनाले हाम्रो माग समानताको हो। तर त्यो चाहिँ पुरा नभएको हुनाले अनि सन् 2013 मा गोर्खा सत्याग्रहको चाहिँ स्थापना भएको हो र त्यो बेलादेखि अहिलेसम्म गोर्खा सत्याग्रह निरन्तर आन्दोलनमा छ र यसले गरेको आन्दोलनको कारण पनि अरू धेरै नयाँ उपलब्धिहरू पनि हासिल भएको छ।
त्यो त हुनै पर्यो नि, किनभने यहाँहरूको रगत बगेको छ, यहाँहरूको योगदान गर्नुभएको छ, आफ्नो पुरा समय त्यहाँ दिनुभएको छ भनेपछि आउने दिनमा बेलायत सरकारले पक्कै पनि यो विषयमा चाहिँ ध्यान जाओस् पनि, जाने पनि छ।
हजुर
र हामी अब यो कुरा गर्दै गर्दा जस्तै अब ब्रिटिश गोर्खा अब भर्ती हुने लाउरी हुने भन्ने चाहिँ एउटा परम्परा नै भइसक्यो क्या, रीतिमा आइसक्यो।
हजुर, हो
यसको प्रारम्भिक कसरी भएको होला, यसको सुरुवातीपन के थियो होला, किनभने आम नेपाली जनताले पनि बुझ्नु पऱ्यो नि त सबैजनाले।
हो। प्रारम्भ
त्यही त, भर्ती किन गराइयो होइन, राज्यको कूटनीतिक हो कि होइन सरकारको?
भएको सन् 1800, हजुर, प्रारम्भ भएको सन् 1815 को 24 अप्रेलबाट भएको हो। त्यतिखेर नेपाल र ब्रिटिस इन्डियाको माझमा लडाइँ भइरहेको थियो। अनि लडाइँको दौरानमा ब्रिटिस अधिकृतहरूले गोर्खाहरूको बहादुरी, गोर्खाहरूको इमान्दारी, गोर्खाहरूको रिजिलियन्स देखेपछि चाहिँ उसले तत्काल भर्ती गर्न थाल्यो। यद्यपि नेपालसँग कुनै सन्धि भएको थिएन,
भने त्यो योगदान देख्यो कि होइन त्यो।
उसले त्यो बहादुरी देख्यो, इमान्दारी देख्यो, मर्नसँग नडराउने गुण देख्यो।
हजुर।
त्यसपछि उसले त्यति बेलामा उसको उपनिवेशवाद विश्वभरि चाहिँ तीव्र गतिमा फैलिरहेको थियो। त्यसको रक्षाको निम्ति, त्यसलाई प्रवर्धन गर्नको निम्ति अनि नयाँ उपनिवेशहरू प्राप्त गर्नको निम्ति उसलाई सेनाको अत्यन्त आवश्यक थियो।
त्यही त, नेपाली सेनालाई देख्नुभयो कि उहाँले नेपालीहरू।
आवश्यक थियो, सेनाको कमी भइरहेको थियो भने उता अब चाहिँ भारतीय उपमहाद्वीपदेखि बाहिर युरोपमा अन्य महादेशहरूमा पनि ऊ विभिन्न चाहिँ युद्धहरूमा संलग्न थियो। त्यसले गर्दाखेरि चाहिँ उसलाई सेनाको अत्यन्त खाँचो भएको हुनाले सन्धि नै नगरिकन, कुनै सम्झौतै नगरिकन गोर्खाहरूलाई भर्ती गर्न थाल्यो। र सुरुमा चाहिँ यो गोर्खा भर्ती संस्था अत्यन्त अलोकप्रिय थियो।
जस्तै
किन अलोकप्रिय थियो भने उसले भर्ती गरेको लगत्तै पछिदेखि गोर्खाहरूलाई लडाइँमा प्रयोग गर्न थाल्यो। ऊ अधैर्य पनि थियो प्रयोग गर्नको लागि। किन भन्दाखेरि हामीलाई, किन भन्दाखेरि चाहिँ हाम्रा पुर्खाहरूलाई उसले चाहिँ अब गोर्खालीलाई देख्न त
विशेष गरेर चाहिँ नेपालीहरूलाई, गोर्खालीलाई भनौँ न होइन, भर्ती बनाइसकेपछि लडाइँमै लग्ने भन्ने उहाँहरूको टार्गेट रहेछ।
टार्गेट, किन भन्दा अब लडाइँमा लगेर हेर्नु पर्यो, लडाइँमा यिनीहरूले कस्तो भूमिका निर्वाह गर्न सक्छन्, जुन सोचेको थियो, जुन कल्पना गरेको थियो, जुन देखेको थियो त्यसअनुसार लडाइँमा खरो उत्रिने हुन् कि होइनन् भनेर यथाशीघ्र चाहिँ उनीहरूलाई युद्धमा उनीहरू होम्न चाहन्थे र कैयौँ युद्धहरूमा उनीहरूले लगाए पनि, प्रयोग पनि गरे।
टेस्टमा पो लगेको रहेछ।
त्यसपछि के भयो भने त्यसपछि पछि अब पहिलो विश्वयुद्ध भयो, त्यसपछि अब दोस्रो विश्वयुद्ध भयो होइन। अनि युद्धमा त्यसरी प्रयोग गरेपछि ठुलो सङ्ख्यामा गोर्खाहरू मारिएपछि त्यो संस्था चाहिँ अलोकप्रिय भयो। अलोकप्रिय भएपछि चाहिँ ब्रिटिस इन्डियाले के गर्न थाल्यो भनेदेखि चाहिँ पैसा दिएर चाहिँ गल्लावालहरू पठाउने।
फेरि
कहाँ कहाँ पठाउने भन्दाखेरि जहाँ जहाँ मेला लाग्छ, राई लिम्बू गुरुङ मगरका छोराहरू चाहिँ मेला मेलामा जाने, विभिन्न समय लाग्ने मेलामा जाने, रमाइलो गर्ने, नाच्ने गाउने, अनि त्यस्तो ठाउँहरूमा चाहिँ ब्रिटिस इन्डियाले गल्लावालहरूलाई पठाउने। पठाएपछि सबभन्दा पहिला चाहिँ रक्सी खुवाउने ती युवाहरूलाई, रक्सी खुवाएपछि पैसा दिने, अनि त्यति गरिसकेपछि ल अब ब्रिटिस सेनामा भर्ती हुनुपर्छ भनेर भन्ने, अनि नाप जाँच गर्ने, अनि भर्ती गर्ने।
हेर्नु त।
अनि यति अलोकप्रिय थियो कि अब भर्ती जति भए ती भर्ती हुने युवाहरूलाई चाहिँ इन्डियाका विभिन्न ठाउँमा लानको निम्ति उसले मध्यरातमा लान्थ्यो, चोर बाटोबाट पैसा दिने, अनि नापजाँच गर्ने, अनि भर्ती भइसकेकालाई मध्यरातमा चोर बाटोबाट इन्डिया लाने।
त्यस्तो खालको पैसा दिने,
किन भन्दाखेरि उनीहरूको आमा बाउले थाहा पाउने बित्तिकै पुरा त्यो वन जङ्गल थर्काएर आफ्ना छोरालाई फर्काउनको निम्ति रुँदै कराउँदै चाहँदैन।
कसैले नि बलिको बख्रा त बनाउन चाहँदैन नि त होइन।
अब छोराको अभाव हुन्थ्यो, फेरि त्यो बेलाको समाजमा छोराको ठुलो महत्त्व हुन्थ्यो होइन त। अनि धेरै छोराछोरीहरू जन्मे पनि विभिन्न चाहिँ रोगले, विभिन्न समस्याले चाहिँ छोराछोरीहरूको निधन हुन्थ्यो, किनभने औषधि उपचार हुँदैन थियो, धामी झाँक्रीमा डिपेन्ड थियो।
त्यही त त्यति बेला।
अनि त्यस कारणले गर्दाखेरि आमा बाउहरू चाहिँ फर्काउन आउँछन् रुँदै कराउँदै हल्ला गर्दै वन जङ्गल थर्काउँदै भनेर उसले मध्यरातमा चाहिँ जङ्गलको बाटो चोर बाटो लान्थ्यो। र जङ्गबहादुरले पनि एकपल्ट यस्तो आदेश दिएको थियो कि त्यो अलोकप्रिय भएको हुनाले जङ्गबहादुरले चाहिँ सुट एट साइड, त्यो भर्ती लगाउने गल्लावाल नेपालको भूभागभित्र पसेको देखेमा देख्ने बित्तिकै गोली हान्नु भन्ने सम्मको पनि आदेश दिएको थियो।
हेर्नु त।
त्यसको बावजुद पनि ब्रिटिस सरकारले चाहिँ अनेक लोभ लालच देखाएर, रक्सी खुवाएर, पैसा दिएर, गल्लावाललाई घुस खुवाएर, विभिन्न मानिसहरूलाई घुस दिएर चाहिँ अनि जबरजस्ती भर्ती गर्ने गर्थ्यो।
अब अहिले अब हेर्दाखेरि ब्रिटिस गोर्खालाई वा वा गरेर चाहिँ समाजले हेरेको छ, नाम दाम सबै कुरा छ भन्ने कुरा छ।
हजुर हो, त्यो भएको चाहिँ धेरै पछि हो।
तर इतिहासलाई पल्टाउँदाखेरि त होइन, हाम्रो बाउबाजे हाम्रो पुर्खाले त कति दुःख पाएको रहेछ, कसरी उहाँलाई भरममा लगिएको रहेछ भन्ने त अब यहाँले भन्नुभयो नि त, यथार्थ कुरा बुझाइदिनु भयो नि त।
हजुर हजुर, 1815मा भर्ती सुरु भएको देखि लिएर 1975सम्म भनेपछि झन्डै 145 वर्ष त यो संस्था अत्यन्त अलोकप्रिय थियो।
भनौँ न एक खालको अब गुमराहमा जस्तै राखिएको थियो नि त।
यसको लोकप्रियता बढेको भनेको 2030 सालपछि चाहिँ अब गोर्खा रेजिमेन्टहरूलाई चाहिँ बेलायतमा लान थालियो। बेलायत लगेपछि
त्यही पनि यहाँहरू जस्तो व्यक्ति जो यहाँहरूको अग्रजहरूले चाहिँ आन्दोलन गर्नुभयो नि त, कुरा उठाउनु भयो नि त।
हो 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 त्यसरी बेलायत लान पालो पालो लान थालेपछि हङकङमा, मलेसियामा भन्दा चाहिँ बेलायतमा केही धेरै पैसा दिने हुनाले त्यो पैसा बचाएर लगिएको चाहिँ गाउँघरमा मानिसहरूले देखेपछि जुन पहिलाको 150 वर्षको अलोकप्रियता थियो त्यो अलोकप्रियतामा चाहिँ बदलाव आएर केही लोकप्रिय भएको हो। र अहिले चाहिँ अब ब्रुटली अनेस्ट विथ you, अहिले चाहिँ अब त्यसरी जबरजस्ती केही पनि गर्नु पर्दैन, बरु गोर्खाहरू आफै स्वेच्छाले नै भर्ती भइरहेका छन् अहिले चाहिँ।
अब चाहिँ आफै रहरले जान्छन्। दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोलटक कार्यक्रम। आज हामीले विशेष गरी गोर्खा आन्दोलनको विषयमा चाहिँ चर्काचर्की बहस गरिरहेका छौँ। यसको वास्तविकता थाहा पाइसकेपछि साँच्चै नै यहाँहरूलाई पनि कता कता मन पनि दुखेको हुनसक्छ। वास्तविकता र अब के गर्ने भन्ने कुरामा आज हामीले आजको अतिथिज्यूसँग कुराकानी गरेका छौँ। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउँछौँ, कहीँ कतै नजानुहोला। दर्शकवृन्द, पुनः हामी गोलटकमा आएका छौँ र आज हामीले विशेष गरी गोर्खा आन्दोलनको बारेमा बहस गरेका छौँ। हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आन्दोलनको क्रममा त हुनुहुन्छ होइन, यहाँ लगायत यहाँका पुर्खाहरूले पनि आन्दोलन गरे र आन्दोलनको कुरा गर्दै गर्दा आन्दोलन यहाँ पनि पुगिसक्यो र यो यो गर्दैछु पनि भनिसक्नु भएको छ। र गोर्खा र नेपाल सरकारको योगदान के कति छ त अब?
गोर्खाहरू र नेपाल सरकारको योगदान बेलायतको लागि अथाह योगदान छ
किनभने योगदानलाई त बिर्सिनु भएन, त्याग तपस्यालाई।
हो। र यो योगदान चाहिँ छायामा पनि परेको छ, किन भन्दा नेपालमा इतिहासकारहरू धेरै हुनुहुन्छ, धेरै राम्रा राम्रा इतिहासकारहरू हुनुहुन्छ, तर अन्य विभिन्न विषयहरूमा उहाँहरू अध्ययन गर्नुहुन्छ। उहाँहरूलाई अब समय पनि हुन पर्यो, उहाँहरूलाई थाहा पनि हुन पर्यो र समयको अभावले र उहाँहरूको दृष्टि नपुगेर पनि होला नेपालको र गोर्खाको जुन योगदान छ बेलायत देशको निम्ति त्यो चाहिँ छायामा पनि परेको छ।
त्यही त हो।
अब 1815मा भर्ती सुरु भयो, तर इतिहासकारहरूले खालि त्यो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको मात्रै चर्चा गर्छ। पहिलो विश्वयुद्ध सुरु भएको त 1914मा हो होइन, त्योभन्दा अगाडि 98 वर्षको जुन लामो अन्तराल हो, त्यो 98 वर्षको लामो अन्तरालमा पनि गोर्खाहरूले विभिन्न लडाइँमा चाहिँ भाग लिएका छन्।
हजुर,
ठुलो हताहती भएको छ, अङ्गभङ्ग भएका छन्, मरेका छन्, घाइते भएका छन्, तर त्यसको केही लेखाजोखा छैन, इतिहासकारहरूले पनि चर्चा गर्नुभएको छैन, छायामा परेको छ।
त्यही त, त्यसको लेखाजोखा नै छैन। त्यो दोष कसलाई दिनुहुन्छ? नेपाल सरकारलाई दिने हो कि जङ्गबहादुरलाई दिने हो कि कसलाई दिने हो त?
त्यो त अब त्यो काम त अब चाहिँ अब इतिहासकारहरूको काम हो, सरकारको पनि काम हो होइन त।
त्यही त।
अब गोर्खाहरूले त अब गोर्खाहरूको त्यो काम हुँदै होइन, गोर्खाहरूको त्यो पेसा होइन।
त्यही त, ठिक छ। त्यति बेला अब जङ्गबहादुरले पठाउनु भयो, त्यो एउटा परम्परा बसालियो, तर त्यसपछिको सरकारले नि त गर्नु पर्यो त।
हजुर,
राज्य सत्ता कहाँ चाहिँ चुकियो?
गर्नु पर्थ्यो होइन। अनि त्यसरी त्यस पछाडि अब पहिलो र दोस्रो विश्वयुद्धको योगदानको कुरा आयो। त्यो बेलामा त अब लाखौँ लाखको सङ्ख्यामा चाहिँ गोर्खाहरूले बेलायतको पक्षबाट विभिन्न युद्धहरूमा अफ्रिकामा, मध्य एसियामा, पूर्वी एसियामा जताततै चाहिँ रगत बगाए, चाहिँ लाखौँको सङ्ख्यामा मारिए। त्यो त भयो पहिलो र दोस्रो विश्वयुद्धको कुरा। र यति ठुलो सङ्ख्यामा मारिए कि अब दोस्रो विश्वयुद्ध सकिने बित्तिकैको एउटा के अरे पपुलेसन सेन्ससमा, जनगणनामा नेपालको जनसङ्ख्या पहिलो पटक एक पटक घटेको छ।
हेर्नु त
किनभने नेपालमा गाउँघरमा जति युवाहरू थिए ती टाकटुक युवाहरू चाहिँ लडाइँमा लगियो।
सबै।
फेरि 13 वर्षभन्दा माथिका, वास्तवमा 13 वर्ष 14 वर्षकोलाई लडाइँमा लानु, भर्ती गर्नु त गैर कानुनी हो नि, तर बेलायतले लग्यो, भर्ती गर्यो, छानी छानी, अनि नेपाल पुरै खाली भयो।
त्यही त, त्यसमा नि छानी छानी अब ती आदिवासी जनजातिलाई नै टार्गेट गरियो कि फेरि।
हेर्नुहोस्, तर त्यो बेलाको राणा सरकारले पहिलो विश्वयुद्धमा चन्द्र शमशेर थिए, दोस्रो विश्वयुद्धमा जुद्ध शमशेर थिए, यिनीहरूले उर्दी जारी गरेर यदि गएन भने उनीहरूको सारा सम्पत्ति जफत गर्ने र उनीहरूलाई उनीहरूको हत्यासम्म पनि हुन सक्ने या कैद गरिने जस्तो डर धम्की देखाएर त्यो।
धम्की नै दिएको रहेछ हेर्नु त। त्यस्तो म यहीँनिर जोड्न चाहन्छु, यसमा चाहिँ आदिवासी जनजाति मात्रै कि अन्य जातिको लागि लगिन्थ्यो त फेरि?
हजुर होइन, त्यो बेलामा त अब राई, लिम्बू, गुरुङ, मगर र पछि तामाङहरू मात्रै लगिन्थ्यो।
हजुर, ठकुरीहरू गए कि गएनन्?
अरू कोही कोही गएकाहरूले चाहिँ आफ्नो थर नलेखेर, जस्तै नेवारहरू, केही छेत्री बाहुनहरू गएका छन्, उहाँहरूले आफ्नो थर चाहिँ चेन्ज गरेर जानुभएको छ।
ए थर चेन्ज गर्ने भन्ने छ त। यही यो कुरा के एउटा जिज्ञासा, जस्तै नेपाल सरकारले पठाउन नचाहनु भएको हो कि गोराहरूले नै चुज गर्नुभएको
पहिला त सरकार पहिला त अब बेलायतले नै भर्ती गरेको हो उसको स्वेच्छाले, र जबरजस्ती पनि कैयौँ वर्षसम्म गरिरह्यो।
छेत्री बाहुन आर्यहरूलाई?
तर जब पछि चाहिँ जङ्गबहादुर आए शासनमा, जङ्गबहादुरले पनि कहिलेकाहीँ रोक्न पनि खोजेको थियो उनले होइन। अब ब्रिटिसहरूसँग भेटेको बेलामा त फेरि पठाउँछु भन्थे, तर कहिलेकाहीँ उनले चाहिँ रोक्ने नीति पनि हुन्थ्यो।
त्यही त।
तर उनी पछिका अरू चाहिँ उनका जुन सक्सेसरहरू आए उनीहरू चाहिँ यति साह्रो चाहिँ ब्रिटिस सरकारप्रति सबमिसिभ भए कि अब उसले जे भन्छ त्यसलाई नै उनीहरूको चाहनालाई नै अझ आफ्नो शक्ति लगाएर, अझ आफ्नो शक्तिको दुरुपयोग गरेर सम्पत्ति खर्च गरेर भए पनि भर्तीमा पठाउने।
ओके नै गरिदिने।
र अब योगदानको कुरा गर्दाखेरि चाहिँ अब त्यो पहिलो र दोस्रो विश्वयुद्धको कुरा आयो नि, त्यो बेलामा चाहिँ अब अघि मैले भने के पनि भयो भन्दाखेरि चाहिँ पहिलो विश्वयुद्धमा चन्द्र शमशेरले पहिलो विश्वयुद्ध सुरु भएको थाहा पाउने बित्तिकै बेलायतको सम्राटलाई पत्र लेखेर, ल तपाईँ चाहिँ अब युद्धमा होमिनु भएको छ, नेपाल एउटा सानो पहाडी राज्य हो, यो पहाडी राज्यभित्र जे जस्ता स्रोतहरू उपलब्ध छन् मानव लगायत, तपाईँले आफ्नो निर्णयमा आफ्नो खुसीले अत्यधिक प्रयोग गर्नुहोला।
हजुर।
यदि प्रयोग गर्नुभयो भने मेरो देश र म तपाईँहरूप्रति धन्य हुनेछौँ भनेर चन्द्र शमशेरले पत्र लेखेको।
हेर्नु त कतिसम्म लम्बरसार बात परेको रहेछ त अब ब्रिटिससँग।
अनि त्यहाँदेखि दोस्रो विश्वयुद्धमा जुद्ध शमशेरले पनि त्यही नीति अख्तियार गर्यो। जुद्ध शमशेरले पनि त्यस्तै पत्र लेख्यो र त्यसरी नै सारा देशको स्रोत साधनहरू बेलायत सरकारलाई जिम्मा लगाइयो। र अझ अर्को एउटा कुरा तपाईँलाई म के मेन्सन गरौँ भने आजसम्म कुनै पनि इतिहासकारहरूले चर्चा गर्नुभएको छैन, मैले कसैले भनेको पनि सुनेको छैन। त्यो के हो भने 1857मा इन्डियामा ब्रिटिस इन्डियाको विरुद्धमा ब्रिटिसहरूको भर्जनमा चाहिँ सैनिक विद्रोह भयो, सिपाही म्युटिनी भयो। तर इन्डियाको भनाइमा चाहिँ त्यो सैनिक विद्रोह थिएन, त्यो चाहिँ पहिलो के अरे फर्स्ट वार अफ इन्डिपेन्डेन्स, पहिलो स्वतन्त्रता सङ्ग्राम थियो। र त्यो एउटा मास अपराइजिङ पनि थियो, किनभने त्यहाँ सिपाहीहरूले मात्रै भाग लिएको थिएन, त्यहाँ चाहिँ गैर सैनिकहरूले पनि, त्यहाँका व्यापारीहरूले पनि, त्यहाँका सबै मानिसहरूले नै त्यो विद्रोहमा चाहिँ भाग लिएका थिए। त्यस्तो बेलामा बेलायत चाहिँ 1857-58मै तिनीहरूसँग हारेर, इन्डियनहरूसँग हारेर बेलायत फर्किन बाध्य पार्ने परिस्थिति सिर्जना भइरहेको बेलामा त्यतिखेर चाहिँ ब्रिटिस इन्डियामा तिनवटा गोर्खा रेजिमेन्ट थियो, तिनवटा मात्रै थियो। तीहरूले र जङ्गबहादुर राणा प्रधानमन्त्री आफै नेपालबाट 3 पटक चाहिँ रेन्फोर्समेन्ट गरेर चाहिँ जम्मा 16,000 सेना लिएर भारतको चाहिँ अजमगढ, जौनपुर, गोरखपुर, लखनऊ, पटना, बनारस आदि क्षेत्रहरूमा दसौँ हजार विद्रोहीहरूलाई यिनले दबाए, यिनले मारे, दबाए, तिनीहरूलाई हराए जङ्गबहादुरले। र उतापट्टि तिनवटा गोर्खा रेजिमेन्ट पनि थियो। ब्रिटिसहरूको पक्षमा लड्ने भनेको तिनवटा गोर्खा रेजिमेन्ट र जङ्गबहादुरले लगेको 16,000 सेना मात्रै हो। त्योदेखि बाहेक जति पनि थिए इन्डियामा ती सब चाहिँ ब्रिटिस इन्डियाको विरुद्धमा थिए, बेलायतीहरूको विरुद्धमा थिए। र त्यही तिनवटा रेजिमेन्ट र जङ्गबहादुरले लगेको सेनाले लडेर अनि ती विद्रोहीहरूलाई दबाएर पराजित गरेपछि अनि बेलायतको उपनिवेश भारतीय उपमहाद्वीपमा, भारतमा मात्रै होइन, फेरि त्यो बेलामा पाकिस्तान र बङ्गलादेश सँगै थियो होइन।
हो,
अनि भारत के ब्रिटिस इन्डियाको प्रभाव चाहिँ बर्मामा पनि थियो, श्रीलङ्कामा पनि थियो, नेपालमा पनि थियो, जहीँ तहीँ थियो। यति ठुलो एउटा भूमिमा होइन, त्यहाँ उसको उपनिवेशवाद त्यो कारणले गर्दा 90 वर्ष लम्बियो।
त्यही त, उसले त विश्व नै अब आफ्नो कब्जामा पार्न हिँडिरहेको थियो।
अरू 90 वर्ष उसलाई कति फाइदा भयो, कति ठुलो योगदान छ।
हेर्नु त योगदान कति ठुलो रहेछ।
यस्ता कुराहरू अहिलेसम्म चर्चा भएको छैन। त्यस कारणले गर्दाखेरि अब त्यसदेखि पछि पनि लगातार चाहिँ गोर्खाहरूले बेलायतले लडेको युद्धमा रगत पसिना र आँसुको खोला बगाउँदै आएका छन्। त्यसकारण चाहिँ अथक योगदान छ, त्यसप्रति बेलायत चाहिँ कृतज्ञ छ। बेलायतले त्यो गुण बिर्सेको छ, लडाइँमा प्रयोग गर्छ अनि उसले फाइदा उठाउँछ अनि ऊ बिर्सिन्छ। किन भन्दा अहिलेसम्म पनि अब हेर्नुहोस्, बेलायतले चाहिँ गोर्खाहरूलाई समान व्यवहार गरेको छैन।
त्यही त।
तपाईँलाई त्यसमा एउटा के कुरा थपौँ भनेदेखि बेलायत संसारको सबभन्दा पुरानो प्रजातन्त्र हो। यसको प्रजातन्त्रको इतिहास सन् 1215बाट सुरु हुन्छ, म्याग्ना कार्टाबाट सुरु हुन्छ।
त्यही त।
म्याग्ना कार्टाकै आधारमा चाहिँ अमेरिकाको संविधान बनेको छ, मानवाधिकार घोषणापत्र बनेको छ, अरू कैयौँ ठुला ठुला दस्तावेजहरूमा त्यसको व्यापक प्रभाव परेको छ। बेलायतको प्रजातन्त्र त्यति पुरानो 1000 वर्ष भइसक्यो। र प्रजातन्त्र भनेको के हो भनेदेखि प्रजातन्त्रमा भन्छ नि, ब्युटी अफ डेमोक्रेसी is के भन्छ भने is that democracy and discrimination By the very nature cannot coexist. लोकतन्त्र र भेदभाव सँगै रहन सक्दैन।
त्यही त, लोकतन्त्रमा त अब समानता, सबैलाई समान गर्नु पर्यो होइन, तर खै त होइन बेलायत।
लोकतन्त्र भनेको त समानता हो, अधिकारको समानता, अवसरको समानता, न्यायको समानता, सम्मानको समानता हो नि त लोकतन्त्र भनेको, होइन?
त्यही त, लोकतन्त्रको देश जननी भएर पनि किन भेदभाव गरियो त गोर्खामाथि?
तर यस्तो व्यवहार गरेर त्यो पुरानो प्रजातन्त्र भनेर उनीहरू चाहिँ गर्व गर्छन्, त्यसैको उदाहरण दिन्छन्।
त्यही त,
विश्वका सारा युनिभर्सिटीहरूमा बेलायती प्रजातन्त्रको चाहिँ पढाइ पढाइ हुन्छ, वाह वाह हुन्छ, तर यतापट्टि अब त्यो यस्तो व्यवहारले चाहिँ त्यो प्रजातन्त्रको उपहास भएन, यो मकरी हो नि यो।
वा वा छ। त्यही त।
तर अब हेर्नुहोस्, अर्कोतिर अमेरिकाको प्रजातन्त्र 250 वर्षभन्दा पनि कान्छो प्रजातन्त्र हो, होइन? अमेरिकासँग पनि विदेशी सेनाहरू थियो, उनीहरूले 1866मा गठन गरे हो त्यो, त्यसलाई बफेलो सोल्जर्स भन्थे उनीहरूले, त्यसको निकनेम चाहिँ बफेलो सोल्जर्स थियो। ठुलो सङ्ख्यामा उनीहरूले भर्ती गरेका थिए। त्यो अमेरिकाको चाहिँ एउटा आन्दोलन भएपछि 61-65मा, 1861-65मा एउटा आन्दोलन भएपछि 66बाट उनीहरूले त्यो भर्ती गरेको थियो, जसलाई चाहिँ उनीहरूले बफेलो सोल्जर्स भन्छ।
आन्दोलन भनौँ, के फरक रहेछ त दुईटा, यता बेलायत र अमेरिकाको?
तर त्यति चाहिँ भर्खरको कान्छो डेमोक्रेसी भए पनि अमेरिकाले चाहिँ सन् 1948मा, त्यतिखेर राष्ट्रपति चाहिँ ह्यारी ट्रुमन थिए, ह्यारी ट्रुमनले ती बफेलो सोल्जर्सहरूको समस्यालाई, गुनासोहरूलाई 1948मै समाधान गरे, सम्बोधन गरे। झन्डै आजभन्दा एक शताब्दी अगाडि।
हेर्नु त।
बेलायतले खोइ त सबभन्दा पुरानो प्रजातन्त्र, 1000 वर्ष पुरानो प्रजातन्त्र भनेर हुन्छ। फ्रान्ससँग पनि चाहिँ विदेशी सेनाहरू थियो, त्यसलाई उनीहरूले चाहिँ टिरायाज भन्थ्यो, फ्रेन्च भाषामा टिरायाज। विदेशी सेना थियो, उनीहरूले चाहिँ 1842मा स्थापना गरेको यी सेनाहरूको। तिनीहरूलाई पनि तिनीहरूका पनि समस्याहरू थिए, तिनीहरूको पनि गुनासो थियो, तिनीहरूलाई पनि भेदभाव गरिएको थियो। यद्यपि अब फ्रान्सको प्रजातन्त्र भनेको त नेपालको भन्दा पनि कान्छो प्रजातन्त्र हो। 1958मा जेनरल चार्ल्स डेगालले सरकारमा आएपछि, सत्ता हातमा लिएपछि मात्रै चाहिँ फ्रान्सको राजनीतिले स्थायित्व प्राप्त गरेको। नेपालको त 1951मै हो। र नेपालको भन्दा पनि कान्छो प्रजातन्त्र भए तापनि फ्रेन्च गभर्मेन्टले पनि सन् 2006मा जुन बेलामा चाहिँ त्यहाँको राष्ट्रपति ज्याक सिराक हुनुहुन्थ्यो, उहाँहरूले टिरायाजको समस्यालाई सम्बोधन गर्नुभयो, हल गर्नुभयो। हेर्नुहोस्, तर बेलायतको प्रजातन्त्र 1000 वर्ष पुरानो, प्रजातन्त्रको जननी, मानवाधिकारको जननी, होइन, कानुनको शासनको जननी। तर अर्कोतिर हामी अहिले 15-20 हजार मात्रै गोर्खा छौँ। यति गोर्खालाई पनि अहिलेसम्म उसले चाहिँ भेदभाव कायमै राखेको छ भन्दाखेरि चाहिँ अनेक भन्छ, मुखले चाहिँ एकछिन भन्यो अनि फेरि छलछाम गर्ने।
त्यही त, यो अब लोकतन्त्रको जननी भन्नुभयो बेलायतलाई होइन, अब यस्तो अवस्थामा चाहिँ किन भेदभाव गरेको जस्तो लाग्छ यहाँहरूलाई होइन?
हजुर,
किन यहाँहरूले रगत बगाउनु भयो, कतिले ज्यान गुमाए, अब यहाँहरू त रहरले पनि गएको होइन नि त, यहाँहरूको पुर्खा त होइन, छोपी छोपी लगेर आखिरीमा तिनीहरूको देशको इज्जतको लागि त लगियो नि त, बलिदान दियो नि त। यतिसम्म योगदान दिँदाखेरि पनि उहाँहरू किन निरीह भनेर बस्नु भएको होला?
अब यो हामी गोर्खाहरूलाई बेलायतले जुन ढङ्गले आजसम्म पनि, आज यो चाहिँ एआईको साम्राज्यको युगमा छौँ आज हामी, सन् 2026 होइन त, यस्तो युगमा आइपुग्दा पनि बेलायत जस्तो प्रजातन्त्रको जननी देशले हामी गोर्खाहरूलाई त्यत्रो अथाह योगदानको बावजुद पनि यस्तो गम्भीर भेदभाव गरिरहनु चाहिँ साँच्चै नै दुःखदायी, साँच्चै अकल्पनीय होइन त, साँच्चै निन्दनीय, साँच्चै घृणित काम हो।
त्यही त, मिसाइलको युगमा हुनुहुन्छ। त्यही त, त्यही त, लडाइँमा परेर मृत हुनुभएका उहाँहरूको आत्माले पनि त शान्ति पाउँदैन नि त।
र मैले हो,
मेन कुरा त उहाँहरूको योगदानको चाहिँ कुरा आउनु पऱ्यो कि।
अनि बेलायत यस्तो छ, बेलायतका चाहिँ अब बेलायत सरकार, यसका मन्त्रीहरू, यसका अधिकारीहरू यस्ता छन् कि त्यो अङ्ग्रेजीमा एउटा शब्द छ कमिलियन भन्छ। कमिलियन भनेको चाहिँ एउटा रङ फेर्ने छेपारो हो, जसले
छेपारोले रङ फेरे जस्तै, कहिले रातो कहिले पहेँलो भए जस्तै जस्तो पनि हुन चेन्ज।
अब त्यो रातो पहेँलो हरियो छिर्के मिर्के वातावरण जस्तो छ नि, त्यस्तै त्यो रङ फेर्छ क्या त्यसले।
जे होस्, अब अरूको लागि राम्रो भए पनि गोर्खाका लागि चाहिँ त्यसरी चाहिँ छेपारोको जस्तो रङ फेरिदियो।
अनि बेलायतले पनि हामीले यो 35 वर्षको आन्दोलन गरेको, 35 वर्षको दौरानमा त्यही कमिलियनले जस्तै बारम्बार आफ्नो रङहरू फेरिरहेको छ।
त्यही त।
हेर्नुहोस्, यस्तो चाहिँ लिच्चड छ, यस्तो थेतरो छ है कि अब हामीलाई चाहिँ आन्दोलनको प्रारम्भमा आजभन्दा 30-35 वर्ष अगाडि सुरुमा के भन्यो भने तपाईँहरूलाई बेलायतले त समान व्यवहार गर्न चाहन्छ तर सन्धिले दिँदैन, त्रिपक्षीय सन्धिको कारण हामी समान व्यवहार गर्न सक्दैनौँ भन्यो।
सिधै।
अनि त्यहाँदेखि त हामीले त्रिपक्षीय सन्धि खोज्नु पर्यो। अब खोज्दाखेरि त्यो बेलाको नेपालको सरकार पनि लोकतान्त्रिक थिएन अहिले जस्तो, किनभने मैले त तपाईँलाई 2048 सालतिरको कुरा गर्दैछु।
त्यही त।
त्यो बेलामा त सरकार त यस्तो यस्तो लोकतान्त्रिक यस्तो उदार त थिएन नि।
त्यही त, त्यही त।
त्यो बेलामा त उनीहरूसँग पञ्चायतको धङधङ्गी बाँकी नै थियो, अहिले त छ। अनि त्यो सन्धि हामीलाई खोज्न धेरै वर्ष लाग्यो। खोजिसकेपछि वकिल लायौँ, वकिलहरूले चाहिँ अब त्यसको के अरे धारा धारा केलाए अनि अध्ययन गरे। अनि के निष्कर्षमा पुगे भने त्यो सन्धिको आधारमा, त्यो सम्झौताको आधारमा त बेलायतले त गोर्खाहरूलाई त समान व्यवहार गर्नुपर्दो रहेछ।
है,
अनि हामीले त्यो बेलायतलाई भन्न थाल्यौँ। त्यो बेलामा आइपुग्दा 4-5 वर्ष बितिसकेको थियो, किनभने अब तत्कालै त पाउनु पर्यो, खोज्नु पर्यो, भेट्नु पर्यो, अध्ययन गर्नु पर्यो, फेरि उसकोमा पुर्याउनु पर्यो।
त्यही त,
उसकोमा पुर्याउनु भनेको एउटा साथीलाई केही भन्नु गए जस्तो त होइन नि त, फेरि त्यस्तै वातावरण बनाउनु पर्यो।
त्यही त।
अनि जब हामीले त्यसो भन्यौँ, त्यसो भने फेरि उसले रङ फेर्यो। अघि मैले भने नि तपाईँलाई कमेलियनले रङ फेर्छ भनेर, रङ फेर्यो। के भन्न थाल्यो? हो तर अब चाहिँ त्यो त्रिपक्षीय सम्झौता 9 नोभेम्बर 1947 भएको सम्झौतामा भारत पनि एउटा पक्ष हो, भारत, नेपाल, बेलायत।
त्यही त, भारतकै देखिएको दादागिरी।
त्यसकारण अब भारतको पनि सहमति चाहिन्छ भन्ने कुरा गर्न थाल्यो फेरि।
त्यही त, भारतले त कहिले सहमति गर्दैन।
अनि त्यहाँदेखि चाहिँ हामीले भारतको सहमति खोज्नु पऱ्यो फेरि। अनि अब मौका हेर्दा हेर्दा है आन्दोलन पनि जारी छ, अनि मौका हेर्दा हेर्दा अब भारतको सहमति कसरी लिने, यहाँबाट दिल्ली गएर अब लिन पनि अप्ठ्यारो, भेट्न पनि सक्नु पर्यो।
त्यही त, त्यही त।
गर्दै गर्दै पछि अनि हामीले चाहिँ नेपालको लागि भारतीय राजदूतलाई अन्तर्वार्ता लिने मौका पर्यो। त्यहाँ उहाँलाई विभिन्न प्रश्नहरू सोधियो।
त्यो गर्नुभयो नि त तयारी।
सोद्धाखेरि अनि यो बारेमा उहाँको के चाहिँ धारणा छ त, उहाँ के सोच्नुहुन्छ, के विचार छ उहाँको भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने भारतमा भएका गोर्खाहरूको हकमा हो भने भर्ती भएको दिनदेखि जहिले पनि भारतीय नागरिकहरूले जे जस्तो सुविधा पाउँछन् त्यत्तिकै बराबर पाउँछ, बराबर पाउँछ होइन।
धारणा धारणा छ। त्यो भन्नुभयो।
तर अब बेलायती सेनामा काम गर्ने गोर्खाहरूको हकमा हो भने त्यसमा भारतले भन्नु केही छैन, त्यो नेपाल र बेलायतको
यतातिर जोड्दैछन्।
कन्सर्न हो त्यो भनेर भन्यो। अनि हामीले बेलायत त त्यही कुरा भन्यौँ। त्यहाँदेखि फेरि उसले के भन्यो, रङ फेरेर फेरि चाहिँ अनि होइन अब तपाईँहरू त नेपालमा रिटायर हुन्छ, तपाईँहरू नेपालमा बस्नुहुन्छ, उता बेलायतमा चाहिँ लिभिङ स्ट्यान्डर्ड महँगो छ, नेपालमा सस्तो छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई थोर दिएको भन्छ। फेरि अब फेरि अर्को तर्क अगाडि सार्यो लिभिङ स्ट्यान्डर्डको।
त ए ए
हेर्नुहोस् त्यो पनि फेरि अब पछि हाम्रा गोर्खाहरू चाहिँ बेलायत गएर बस्न थाल्यो। बेलायत गएर बसेपछि त लिभिङ स्ट्यान्डर्ड एउटै भयो नि त गोराहरूसँग, लन्डनै बस्न थाल्यो। त्यसबाट अहिले पनि दिएको छैन। अनि अहिले त फेरि के भन्दैछ भनेदेखि फेरि एउटा कुरा सुन्नुहोस्, अहिले चाहिँ के भन्दैछ भने बेलायतले होइन अब 1900 के भन्यो भने त्यसबाट फेरि 1997 भन्दा अगाडि गोर्खाहरूको हेडक्वार्टर चाहिँ हङकङमा थियो, बेलायतमा थिएन। 1947देखि मात्रै चाहिँ बेलायतमा गोर्खाहरूको हेडक्वार्टर सर्यो। त्यस कारणले गर्दाखेरि त्योभन्दा अगाडिकोहरूलाई चाहिँ त्योभन्दा अगाडि बेलायतको नेपालसँग क्लोज टाई थिएन, त्यस कारण त्योभन्दा अगाडिकोहरूलाई बराबर व्यवहार गर्न मिल्दैन भने।
त्यही त है,
अब क्लोज टाइज कसरी थिएन त? क्लोज टाइज थिएन भनेदेखि अघि मैले भने जङ्गबहादुरले आफै चाहिँ बेलायत भारतबाट चाहिँ हारेर पराजित भएर चाहिँ बेलायत फर्किने वातावरण सिर्जना भइरहेको अवस्थामा तिनवटा गोर्खा रेजिमेन्टले लडिदिएर र 16,000 सेना जङ्गबहादुरले लगेर उसले लडिदिएर त्यहाँका लाखौँ विद्रोहले दबाएर उसको उपनिवेशवाद भारतीय उपमहाद्वीपमा 90 वर्षले लम्बिँदा कसरी नेपालसँग क्लोज टाई भएन?
त्यही त। अब त्यो कुरालाई त बिर्सिनु भएन नि त उहाँहरूले त।
अनि के अरे चन्द्र शमशेर र जुद्ध शमशेरले अघि पहिलो दोस्रो विश्वयुद्धमा स्वेच्छाले चिठी लेखेको, नेपालका सारा स्रोतहरू प्रयोग गर्नुहोस्, तपाईँको इच्छाले, हामीलाई सोध्न पर्दैन, हामी धन्य हुनेछौँ भनेर भनेको छ।
लम्पसारवाद परेर त्यसरी गर्नुभयो।
अनि त्यस्तो हुँदाखेरि कसरी क्लोज टाई भएन?
त्यही त, अब त्यो हिजोको इतिहास थियो भनेपछि अहिलेको सरकारले चाहिँ अहिले जुन यहाँहरूले अब आन्दोलन गरिराख्नु भएको छ होइन नेपाल सरकारसँग, भनेपछि अहिलेको सरकारले चाहिँ केही चासो दिएको छैन त्यो विषयमा।
त्यसकारण हजुर
अनसन पनि गर्नुभयो दुई दुई पटक होइन, किन नेपाल सरकारले पठाएको भएपछि यहाँहरूले त नेपाल सरकारले दबाब दिनु पऱ्यो नि त।
हजुर सही कुरा गर्नुभयो, सही प्रश्न सोध्नुभयो। अब हामी चाहिँ अब नेपाल एउटा अहिलेको लागि सार्वभौम मुलुक हो, सार्वसत्ता सम्पन्न स्वतन्त्र मुलुक हो, हामी यो देशका नागरिक हौँ अनि हाम्रो अभिभावक भनेको नेपाल सरकार हो। र आजको युगमा यो देशका नागरिकहरू कहाँ कहाँ गएर के कस्तो समस्या भोगिरहेका छन्। अब गोर्खाहरूको हक भनेको त अहिले 211 वर्ष भइसक्यो, यो भर्खरको समस्या त होइन।
त्यही त, टाढा धेरै
अनि हामीले आन्दोलन गरेको पनि 35 वर्ष भइसक्यो। अनि यतिको लामो दौरानमा हामीले सयौँ पटक यहाँको सरकारलाई, यहाँको प्रधानमन्त्रीलाई, यहाँका नेताहरूलाई भेट्ने, लेख्ने, सम्झाउने, विरोध गर्ने, नाराज गरिसक्यौँ।
कति ज्ञापन पत्र बुझाउनु भइसक्यो।
नभेटेको कसैलाई छैन।
त्यही त,
तर त्यसको बावजुद पनि अब नेपाल सरकारको चाहिँ ले गम्भीर रूपमा नलिएको हुनाले, यद्यपि यो राष्ट्रिय मुद्दा हो, नेपालको इज्जतको प्रतिष्ठाको यो विषय हो, नेपालको सार्वभौमसत्तासँग सिधै जोडिएको एउटा गम्भीर मुद्दा हो, तर यहाँका शासकहरूको ले चाहिँ यसलाई गम्भीर रूपमा नलिएको, यसलाई महत्त्व नदिएको र जुन भूमिका निर्वाह गर्नु पर्थ्यो यसले, हामीले चाहिँ अब गोर्खा सत्याग्रहको नेतृत्वमा दुईचोटि अनसन बसेर बेला सरकारलाई अध्ययन समिति बनाउन बाध्य पारेर उसले अध्ययन समिति बनायो।
कसैले पनि सुनवाई गरेको छैन नि। त्यही त।
पहिलो पटक पनि, दोस्रो पटक पनि पुरा गर्छु भनेर चाहिँ हामीलाई आश्वस्त पनि पार्यो। त्यस्तो अवस्थामा नेपाल सरकारले जिम्मेवार भएर, गम्भीर भएर, पारदर्शी ढङ्गले चाहिँ यसले चाहिँ अडान लिएर चाहिँ त्यो समस्यालाई चाहिँ निरन्तर बेलायतलाई चाहिँ दबाब दिएको भएदेखि त यो समस्या त पहिल्यै हल हुन्थ्यो, होइन?
त्यही त, दियो भने पहिले हल हुन्थ्यो, यो अहिलेसम्म हुनै थिएन नि।
अहिले भेट्न गयो, के भेट्यो भने, कुरा गऱ्यो भने हामीले गरेको हौँ भन्छन्, तर गरेको हो भने परिणाम खोइ त? किन 35 वर्षमा पुरा भएन?
त्यही त।
किन अहिले पनि हामीलाई चाहिँ भेदभाव कायमै छ त?
त्यही त, जनतालाई झुक्क्याउने मात्रै काम।
त्यस कारण परिणाममा त देखिएन।
अब परिणाम चाहिँ केही हदसम्म नआए पनि के के कुराहरू त पक्कै यहाँहरूको भएको होला।
त्यस केही कुरा त अवश्य आएकै हो,
अब यो आन्दोलन गर्दै गर्दाखेरि केही पोजिटिभ कुराहरू आएको छ त बेलायत सरकारबाट?
आएको छ, त्यो चाहिँ हो।
होइन, ल ठिक छ, गोरा बराबर चाहिँ यहाँहरूलाई चाहिँ समानता दिएन, तर केही न केही त आश्वासन त दियो होला नि त।
हजुर, केही न केही चाहिँ प्राप्ति भएको छ। गेसोको नेतृत्वमा भएको आन्दोलनमा पनि धेरै कुरा प्राप्त भयो। अघि पनि एकचोटि कुरा आयो, त्यसमा अब बेलायतमा आवासीय भिसाको कुरा होइन त, बेलायतमा चाहिँ ठुलो सङ्ख्यामा गोर्खा र परिवारहरू अहिले बसेका छन्। अब युद्धबन्दीहरूलाई क्षतिपूर्ति, पेन्सनमा केही वृद्धि, नेपालमा स्वास्थ्य सुविधामा पनि पहिलाको भन्दा तुलनात्मक रूपमा धेरै राम्रो, यस्तो भएको छ। र अरू के भएको छ भन्दाखेरि चाहिँ अब हाम्रा मानिसहरू बेलायत जाने सवालमा एकदमै ठुलो रकम तिर्नु पर्थ्यो, जस्तै 8 लाख, 10 लाख, 15 लाख, 20 लाख तिर्नुपर्ने, एकजनाकै 5-6 लाख तिर्नुपर्ने त्यो भिजाको लागि।
पहिला अब अहिले त्यस्तो छैन, त्यसलाई कमी बनाइयो।
अनि त्यो गोर्खा सत्याग्रहको नेतृत्वमा बारम्बार दबाब दिएपछि, बारम्बार उनीहरूसँग कुरा गरेपछि त्यहाँ चाहिँ अहिले धेरै त्यो पैसालाई उनले धेरै घटाएका छन्, होइन? एउटा कुरा त्यो भएको छ। भनेपछि अर्को सबभन्दा ठुलो उपलब्धि तपाईँलाई के भनौँ भने मैले चाहिँ गोर्खा सत्याग्रहले दुईचोटि अनसन बसिसकेपछि के भएको छ भने पहिला चाहिँ बेलायत गोर्खाका छोराछोरीले जान पाए पनि 18 वर्ष एक दिनले काटेको छ भने जान पाउँदैन थियो, भिजा दिँदैन थियो।
त्यही त, त्यही रख्नु पर्छ, त्यही त।
तर गोर्खा सत्याग्रहले हाम्रो नेतृत्वमा अथवा यसको चाहिँ अहिले प्रमुख संयोजक कृष्णबहादुर राई हुनुहुन्छ र मुख्य अनसनकर्ता 2013 देखि ज्ञानराज राई हुनुहुन्छ र अस्तिको दोस्रो अनसनमा चाहिँ अरू दुईजना धन गुरुङ र पुष्पा राणा घले पनि बस्नुभएको थियो, उहाँहरू हुनुहुन्छ। र त्यस पछाडि आएको सबभन्दा ठुलो प्रमुख उपलब्धि भनेको चाहिँ 18 वर्ष काटेका गोर्खाका छोराछोरीहरूले बेलायतमा आवासीय भिसा पाउनु हो। र अहिले 18 वर्ष काटेको मात्रै होइन, अस्ति 2-3 महिना अगाडि 73 वर्ष पुगेको एकजना
जेस अब उहाँहरूको सन्तानले पाउने भयो, अब उमेरको हदबन्दी तोकेन अहिले।
73 वर्ष पुगेको 73 वर्ष पुगेको गोर्खाको छोरा पनि बेलायत गइसक्नुभयो। अनि अहिले यो सङ्ख्या चाहिँ चान्चुन बेलायतमा 50,000 भइसक्यो।
राम्रो भयो।
20,000 छोराछोरी गए होइन त। अनि ती छोराछोरीले उनीहरूको श्रीमान श्रीमती लग्यो, त्यो 40,000 भयो। अनि तिनीहरूका पनि कतिपयले चाहिँ छोराछोरी लगे गर्दाखेरि अहिले चान्चुन रफली चाहिँ 50,000 भएको अनुमान छ, 18 वर्षभन्दा माथिकाहरू। र तीहरू चाहिँ फेरि गोर्खाहरूभन्दा भर्खरका, शिक्षित, ऊर्जावान, उत्साहित चाहिँ पुस्ता हो नि त, तीहरू चाहिँ ठुलो सङ्ख्यामा अहिले जानुभएको छ। त्यसो भएपछि अहिले के भयो भनेदेखि हाम्रो बेलायतमा रहेको समाज चाहिँ अहिले युवा समाज भयो, पहिला वृद्ध समाज थियो होइन, अहिले युवा समाज भयो होइन त।
ए ए उहाँहरूको छोराछोरी।
अनि 50,000को सङ्ख्यामा नेपालबाट युवाहरू बेलायत जानु भनेको चाहिँ यो साह्रै ठुलो उपलब्धि हो। किन भन्दाखेरि नेपाल जस्तो गरिब देशबाट नेपालमा रोजगारीको यस्तो समस्या छ होइन।
त्यही त, रोजगारको लागि पनि एउटा सुन्दर भविष्य देखियो नि त त्यहाँ।
अब यसरी चाहिँ 50को सङ्ख्यामा बेलायत पुग्नको लागि त भर्तीको माध्यमबाट त वर्ष मैले 250 जना भर्ती गर्छ एक वर्षमा, भनेपछि 50,000 भर्ती हुनको लागि त 100 वर्ष लाग्छ, 100 वर्ष पनि हुँदैन होइन, 200 वर्ष लाग्छ। त्यस कारणले यो सानो उपलब्धि होइन त।
त्यही त, यो सबै उपलब्धिहरू।
अब कति चाहिँ अहिले चाहिँ कति लोकप्रिय भएको छ भने नि यो बेलायती सेना, तपाईँलाई अब त्यो भन्दाखेरि चाहिँ अब युवाहरू भर्ती हुन पाएनन् भनेदेखि चाहिँ अब धेरै ती असफल हुने युवाहरू चाहिँ अब लाई ठुलो समस्या हुने, अनि अरू खास अरू कुराहरू राम्ररी गर्न नसक्ने होइन, सपना अधुरो हुने, अनि अरूतिर राम्ररी काम गर्न नसक्ने, यस्तो चाहिँ समस्या हुन्छ।
त्यही त, तिनको सपना नै अधुरो भयो भनेर चाहिँ गर्छ नि त। त्यही त, अब हामी एकदमै कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। यहाँले एकदमै वृत्तान्त रूपमा बताइदिनु भएको छ। यहाँहरूको आन्दोलनको निचोड चाहिँ पक्कै पनि बेलायत सरकारले भनौँ न एक न एक दिन कार्यान्वयन त गर्नुहुनेछ, गर्नु नै पर्छ र यसमा चाहिँ नेपाल सरकारले चाहिँ हातेमालो गरोस्।
हजुर,
अन्तिममा चाहिँ बेलायत सरकारबाट चाहिँ यहाँहरूको आन्दोलनलाई चाहिँ कसरी चाहिँ लिनुभएको छ र अब के आउँछ निचोड?
पछिल्लो समयमा चाहिँ बेलायत सरकार बल्ल बल्ल दोस्रो अनसन बसिसकेपछि सन् 2021मा, हजुर, सन् 2021मा दोस्रो अनसन बसिसकेपछि र त्यस पछाडि चाहिँ लगातार दबाब चाहिँ हामीले दिएपछि अनि अहिले हामी वार्तामा छौँ, वार्ता चाहिँ भइरहेको छ र बेलायत सरकारले अन्तिम पटक समान चाहिँ होइन, पूर्ण समानता होइन, त्यसो गर्न विभिन्न कारणले गर्दाखेरि, प्राविधिक कारणले गर्दाखेरि त्यो सम्भव छैन र सम्भव के हुन्छ भने अफोर्डेबल सल्युसन, हामी के कति गर्न सक्छौँ त्यस्तो एउटा प्रस्ताव ल्याउनुहोस् भनेर उसले झन्डै 30 वर्ष 3 दशकको लगातारको अथक आन्दोलन पछाडि उसले यो प्रस्ताव ल्याएको छ होइन त।
किन उपलब्धि पनि आउनु पर्यो नि त यहाँहरूको। त्यही त। त्यही त, कम्तीमा यतिसम्म त भन्यो नि त। त्यही त, अब छेपाराले यो विषयमा नि छेपाराले रङ फेरे जस्तो नफेरोस् कि अब होइन, बेलायत सरकारले चाहिँ यसो
अफोर्डेबल यो चाहिँ फेर्दैन होला, नफेरोस् होइन, हाम्रो चाहिँ अब प्रार्थना छ र अहिले चाहिँ त्यो अफोर्डेबल सल्युसन लिएका छौँ र गोर्खा संस्थाहरू पनि धेरैवटा छ, एउटा मात्रै छैन।
यसलाई चाहिँ हजुरले पोजिटिभ लिनुभएको छ। त्यही त।
र यो अफोर्डेबल सल्युसनलाई सबैले पोजिटिभली लिएर अस्ति अब छलफल धेरै हुनभन्दा अगाडि चाहिँ त अब विभिन्न संस्थाहरूको आफ्नो आफ्नो विचार थियो, आफ्नो आफ्नो प्रस्ताव थियो, त्यसमा केही मत भिन्नता थियो। तर घनीभूत छलफल गरिसकेपछि पटक पटक छलफल गरे, सबै पटक पटक छलफल गरिसकेपछि अहिले चाहिँ सबैको सहमतिमा अहिले 11 बुँदे हाम्रो मागपत्र बेलायतका लागि नेपालका साझे डाफेयर विपिन दुवाडीलाई हामीले बुझाएका छौँ र उहाँले अब यो त 2 हप्ता अगाडिको कुरा हो, अहिलेसम्ममा सायद बेलायत सरकारलाई उहाँले बुझाइसक्नुभयो होला र बुझाइसकेपछि अब बेलायत सरकारले नै यो प्रस्तावलाई अगाडि सारेको हुनाले अफोर्डेबल सल्युसन यसपटक चाहिँ पक्कै पनि अब केही महिनाभित्रैमा यहाँ राँगा छिन्छ होला भन्नेमा चाहिँ
सबै पोजिटिभ छन् अहिले अब। सहमति। त्यही त, राम्रै नतिजा आउँछ। त्यही त, त्यही त, गोर्खा सत्याग्रहको आन्दोलनले चाहिँ के हदसम्म पूर्णता पाउँछ अपेक्षा गरौँ।
हामी चाहिँ विश्वस्त छौँ। पोजिटिभ वातावरण सिर्जना भएको छ। यो बेलामा नेपाल सरकारले हाम्रो अभिभावकको हैसियतले, एउटा सार्वसत्ता सम्पन्न स्वतन्त्र मुलुकको सरकारको हैसियतले यो समस्यालाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति अत्यन्तै सकारात्मक, अत्यन्त गम्भीर ढङ्गले, अत्यन्त शक्तिशाली ढङ्गले कतै पनि पछि नचुकिकन, पछि नपरिकन आफ्नो भूमिका निर्वाह गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। र अब यो मेरो अन्तर्वार्ता अब जो जसले सुन्नुहुन्छ, गोर्खा लगायत परिवार तथा नेपालका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू सबैले यसलाई सकारात्मक रूपमा लिएर एउटा राम्रो प्रगति भएको ठानेर तपाईँहरू चाहिँ आशावादी भएर प्रतीक्षामा बसे हुन्छ भनेर म उहाँहरूलाई भन्न चाहन्छु।
हवस् त, यहाँलाई चाहिँ गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा आएर विशेष गरी अब यहाँको गोर्खा सत्याग्रह र गोर्खाले चाहिँ आन्दोलन गरेको बारेमा वृत्तान्त रूपमा बताइदिनु भयो। हाम्रो नेपाल सरकार र नेपाली जनता र बेलायतमा भएका नेपाली, भनौँ न विश्वमा भएका जति पनि नेपालीहरूले चाहिँ यो विषयमा पक्कै पनि हेर्नेछन्, बुझ्ने पनि छन् र यहाँहरूको कामलाई चाहिँ सपोर्ट पनि गर्नुहुनेछ। अनि यहाँलाई चाहिँ फेरि पनि त्यो आन्दोलनले भनौँ न न्याय पाओस्, म हाम्रो मिडियाबाटै अपेक्षा गर्छौँ र यहाँलाई शुभकामना दिन चाहन्छौँ। र पुनः अर्को पटक फेरि हामी यस्तै यो विषयमा पनि हामी चर्चा गर्नेछौँ र यहाँसँग संवाद पनि गर्नेछौँ। म लगायत हाम्रो गोल मिडिया र गोलटकको तर्फबाट पनि यहाँलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु।
म पनि अब मलाई तपाईँको मिडिया मार्फत आज अत्यन्तै यो सङ्गीन घडीमा
हजुर।
मलाई आफ्ना विचारहरू राख्ने मौका दिनुभयो र कतिपय अब दाजुभाइ दिदीबहिनीहरू अपडेट हुनुहुन्न थियो होला। अब कति नेपालका दाजुभाइ दिदीबहिनीहरू पनि अपडेट हुनुहुन्न थियो र यस्तो मौका दिनुभयो र उहाँहरू सबैलाई मैले धेर थोर अपडेट गर्ने एउटा अवसर पाएँ। त्यसको निम्ति तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई म पनि हृदयको तहबाटै हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर साथ दिनुभयो। आजको विषय एकदमै महत्त्वपूर्ण थियो, जो चाहिँ नेपाली जनताको जीवन भनौँ न रोजीरोटीसँग चाहिँ सम्बन्धित रहेको थियो र उहाँहरूको आत्मसम्मानको एउटा लडाइँ थियो। रगतको बलिदानीको विषयमा चाहिँ आज हामीले चर्चा गऱ्यौँ र गोर्खा सत्याग्रहले लामो समयदेखि बेलायत सरकारसँग भनौँ न समानताको लडाइँमा उहाँहरू एक खालको एउटा चाहिँ भनौँ न एउटा ठाउँमा पुग्नु भएको छ। बेलायत सरकारले पक्कै पनि उहाँहरूको योगदानलाई, त्यो रगतको बलिदानलाई चाहिँ भनौँ न उहाँहरूले चाहिँ सुन्नुहुनेछ, बुझ्नुहुनेछ र यो विषयमा नेपाल सरकारले पनि सपोर्ट गर्नुहुनेछ भन्ने हामीले यहाँबाट अपेक्षा गर्नेछौँ र आजका अतिथिज्यूले पनि स्पष्टसँग भनिसक्नु भएको छ। उहाँ हुनुहुन्थ्यो गोर्खा सत्याग्रहका वरिष्ठ सल्लाहकार। त्यसै गरी उहाँ चाहिँ भनौँ न नेपाल बेलायत सम्बन्ध र गोर्खाको विषयमा चाहिँ उहाँले विद्यावारी गरिसक्नु भएको छ। धेरै कुरा चाहिँ विज्ञ व्यक्ति हुनुहुन्थ्यो, धेरै कुरा उहाँले बताइसक्नु भएको छ। उहाँ हुनुहुन्थ्यो डाक्टर रामनारायण कन्दवा लिम्बू हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकबिन, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषय लिएर यहाँहरूको साथमा आउनेछौँ। म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिता दिनुहोस्। नमस्ते, जोडले।